Guys, what's up, welcome back to my channel and तपाईहरु पनि सन्चै होला, म पनि सन्चै छु है। सो आजको भिडियो चाहिँ यो मोबाइलको बारेमा हुनेवाला छ, आइफोन 12 है त। सो फर्स्टमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 360 भ्यू हैन, टक लाएर कस्तो के छ भनेर सो हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अलिकति स्पेक्सको बारेमा भन्छु एन्ड म चाहिँ भन्नेवाला छु 2025 मा चाहिँ यो मोबाइल चाहिँ किन्दाखेरि चाहिँ राम्रो छ कि छैन भनेर है। सो फर्स्टमा चाहिँ अब एप्पल भनेको तपाईँको ब्रान्डै हो हैन, मेन त ब्रान्डै हो। अनि अर्को भनेको चाहिँ तपाईँको सफ्टवेयर है, एकदमै मलाई चाहिँ फिल भएको है। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले स्क्रिन साइज चाहिँ तपाईँले हुन्छ नि 6.1 को पाउनु सक्नुहुन्छ हैन। रेजुलेसन चाहिँ 1170 बाई 2532 पिक्सल्स हैन त। तपाईँले अर्को पाउन सक्नुहुन्छ 460 PPI pixel density भइहाल्यो हैन। अनि गोरिल्ला ग्लास भइहाल्यो, 60 हर्ट्जको डिस्प्ले पाउन सक्नुहुन्छ, 625 निट्स हैन जस तपाईँको ब्राइटनेस चाहिँ। अनि त्यसपछि पिक चाहिँ तपाईँको 1200 निट्ससम्म चाहिँ पुग्न सक्छ है। सो बाहिरको लागि पनि तपाईँको चाहिँ धेरै नभए पनि जस युजेबल चाहिँ अलिकति राम्रै हुन्छ भनौँ न, ठिकै छ 2025मा, तर अलिकति अझै भएन 3000सम्म आइसक्यो अहिले त होइन। जस तपाईँको त्यो कुरा छोडिदिउँ, अगाडि बढिदिउँ। एन्ड तपाईँले यो 5G ब्यान्डसम्म पाउनु भइहाल्छ। एप्पलको A14 bionic है, अब अलिकति पुरानै भइसक्यो, अहिले A18 कति आइसक्यो होइन। iOS 14बाट चाहिँ यो सुरु भएको होइन, जस अहिले चाहिँ iOS 18सम्म चाहिँ यसले अपडेट पाइसक्यो है। सो अर्को पनि 19सम्म पनि पाउँछ भन्ने चाहिँ आश गरिरहेको छु मैले चाहिँ होइन, अब बेच्नु नपरोस् यो मोबाइल भनेर, किनभने अलिकति माया लाग्छ यो मोबाइलको पनि। एन्ड तपाईँले त्यही हो 4GB RAM स्टोरेजहरूको बारेमा त्यो नभन्नु होइन, खासै एप्पलको फरक पर्नेवाला छैन। तर क्यामेराको बारेमा चाहिँ अलिकति कुरा गरौँ है त। सो यहाँ चाहिँ डुएल क्यामेरा पाउन सक्नुहुन्छ तपाईँले होइन, हेर्न सक्नुहुन्छ यहाँ 12 मेगा पिक्सल, अनि त्यसपछि अर्को भनेको चाहिँ अल्ट्रा वाइड एउटा 12 मेगा पिक्सल है त्यो पनि। अहिले म फोटो पनि देखाउनेवाला छु कस्तो के छ भनेर। एन्ड तपाईँले 4K 30 60 FPS सम्म चाहिँ हाल्न सक्नुहुन्छ है तपाईँले है, 4K यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो फोटोको भइहाल्यो होइन। एन्ड then after भिडियोमा है 4K 60सम्म हाल्न सक्नुहुन्छ है, एकदमै राम्रो छ है। एन्ड तपाईँलाई एउटा कुरा चाहिँ थाहा छैन होला कि थाहा छ होइन, सबैले भन्छ नि आइफोनको क्यामेरा चाहिँ बेस्ट छ भनेर, एकदमै दामी छ भनेर होइन। एन्ड मलाई चाहिँ यो फोटोग्राफीमा चाहिँ मलाई खासै मन पर्दैन, अलिकति जस्ताको त्यस्तै झिकिदिन्छ, अलिकति म काले छु त्यो कुरा छोडिदिउँ। तर भिडियो हेर्नुहोस् है, भिडियो तपाईँको होइन राति लो लाइटमा पनि यस्तो डेन्जर झिकालिदिन्छ जुन चाहिँ कि हाम्रो एन्ड्रोइडहरूको चाहिँ ग्रेनी फिल हुन्छ कि, तर यसमा चाहिँ त्यस्तो चाहिँ हुँदैन है। सो त्यसमा चाहिँ प्लस पोइन्ट एउटा चाहिँ छ एकदमै होइन। तपाईँको अभियसली अब फिङ्गर प्रिन्टहरू त केही पनि छैन, तर तपाईँको फेस आइडीहरू चाहिँ छ होइन। फेस आइडी पनि राम्रो, एकदमै राम्रो युज, एकदमै राम्रोसित चल्छ। एन्ड तपाईँको चार्जिङ त्यही हो, 20 वाट फास्ट चार्जिङ मात्रै छ यसमा होइन। अनि पछि 15 वाट चाहिँ म्यागसेफ वायरलेस चार्जिङ छ तपाईँसँग। सो यो चाहिँ हाम्रो तपाईँको स्पेक्सहरू भयो है। सो अर्को चाहिँ के छ हेरिदिउँ भने त, सो हातमा बोक्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेर, बवाल फिल हुन्छ है केटा, एकदमै लग्जरी प्रिमियम फिल हुन्छ होइन। जस मलाई चाहिँ यो तपाईँको यो पुरै यो चुच्चो नभइकन यस्तो त्यो कर्नर यो गएको छ नि, यो डिजाइन चाहिँ मलाई एकदम मनपर्छ, किनभने हातमा अलिकति यस्तो दुख्दैन कि होइन। जुन चाहिँ कि मेरो तपाईँले अर्को मोबाइल हेर्न सक्नुहुन्छ यो S22 ultra, यो चाहिँ हातमा यस्तरी घोचिन्छ कि यसले चाहिँ। सो मलाई चाहिँ यो डिजाइन चाहिँ प्रिफर गर्छु म धेरै चाहिँ यो डिजाइनमा चाहिँ होइन। सो अर्को कुरा गरौँ भने चाहिँ हाम्रो ब्याट्रीको बारेमा है। जस अघि तपाईँले हेर्न सक्नुहुन्छ यो अलमोस्ट अराउन्ड मैले 98%मै, अहिले पनि 98% छ होइन। अघि न लास्ट 20 मिनटदेखि म युज गरिरहेको छु, जस 98को 98% नै छ। एप्पलको एउटा राम्रो चाहिँ कुरा चाहिँ के लाग्यो भन्दाखेरि मलाई, जस्तो कि मैले 100% चार्ज गरेर म यत्तिकै राखेँ होइन, 3-4 आवर्ससम्म पनि मैले यत्तिकै नचलाइकन राखेर फेरि मैले खोलेँ भने 100को 100 हुन्छ कि होइन। जस मलाई त्यो एउटा चाहिँ बवाल लाग्यो है, किनभने मेरो अर्को फोनमा चाहिँ तपाईँको चलाए पनि नचलाए पनि जस ब्याट्री चाहिँ गइरहेकै हुन्छ कि, त्यो चाहिँ अलिकति झ्याउ लाग्यो। सो अर्को हेर्न सक्नुहुन्छ एकदमै सिम्पल छ सफ्टवेयरहरू होइन। जस तपाईँको अब यो मोबाइल चाहिँ अब सेकेन्ड ह्यान्डमा लिनु पऱ्यो भने तपाईँले यता के भन्छ हाम्रो बजारतिर लिनुभयो भने कि त फेसबुक मार्केटतिर लिनुभयो भने स्क्याम चाहिँ धेरै चलिरहेको छ। तर यो फोन चाहिँ तपाईँको 35,000देखि होइन 45 त्यस्तोसम्म चाहिँ तपाईँले मजाले एभाइलेबल हुन्छ है। त्योभन्दा तलको 28,000 यताउता भनेको चाहिँ त्यो चाहिँ स्क्यामहरू हुन्छ है तपाईँको है। अनि अर्को हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ यो मोबाइल चाहिँ सेकेन्ड ह्यान्डमा लिनुभयो भने चाहिँ यहाँ चाहिँ मेन टेस्ट चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँको एक त यो ब्राइटनेसमा थिचेर यहाँ ट्रु टोन भन्ने आउँछ होइन, ट्रु टोन, तर यो पनि आजकल कपी गर्छ कि है तपाईँको। तर अर्को भने चाहिँ के हो, तपाईँले यहाँ चाहिँ ब्याट्री एउटा हेर्न पर्ने हुन्छ है, ब्याट्री चाहिँ कति पर्सेन्टेज के हो छ भनेर होइन। सो अर्को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ पार्ट्सहरू के के तपाईँले होइन चेन्ज गरेछ यो मोबाइलमा भनेर चाहिँ। सो यहाँ तपाईँ जेनरलमा आउनुहोस्, अनि त्यसपछि यहाँ एबाउटमा जानुहोस् होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ पार्ट्स एन्ड सर्भिस हिस्टोरी भनेर होइन। यहाँ क्लिक गऱ्यो भने चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ पुरानो ओनरले चाहिँ के के गरेछ भनेर होइन। सो मेरो चाहिँ अलरेडी फेस आइडी चाहिँ पहिलेदेखि चाहिँ यो बिग्रिसकेको थियो होइन। यहाँ स्पिकरको यो चेन्ज गर्दाखेरि चाहिँ सो हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ एउटा कुरा चाहिँ होइन। अनि अर्को भनेको चाहिँ तपाईँले सिरियल नम्बर चाहिँ कपी गरेर त्यसपछि यहाँ सफारी ब्राउजरमा गएर एप्पल सिरियल नम्बर चेक लेखे पनि हुन्छ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गयो अनि त्यसपछि तपाईँको यहाँ सिरियल नम्बर पेस्ट गरिदिनुहोस् होइन। त्यसपछि यहाँ तपाईँले सबमिट गर्नुहोस् है त। अनि त्यसपछि यहाँ तपाईँको चाहिँ के आउँछ भन्दाखेरि यो यहाँ हेर्न सक्नुहुन्छ ल, iPhone 12 purchase date January 2021 होइन। यसो चाहिँ तपाईँको आउँछ है। यो चाहिँ तपाईँको एप्पल, यो ओरिजिनल एप्पल हो कि होइन भन्ने टाइपको जस्तै मात्रै हो यो चाहिँ होइन। एन्ड साउन्डहरू पनि एकदमै राम्रो छ, डिसेन्ट छ, तर लाउड चाहिँ छैन यो 12मा चाहिँ। एन्ड then after हामी चाहिँ एउटा गेम चाहिँ पब्जी खेल्दैौँ है त, कतिको स्मुथ छ भनेर। सो एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ यो एप्पलको चाहिँ मलाई एउटा राम्रो 60 हर्जको डिस्प्ले हो यो खासमा होइन। त्यही पनि तपाईँको चाहिँ 90 FPS जस्तो देखाउँछ कि गर्छ कि तपाईँको हेर्न सक्नुहुन्छ कति स्मुथ छ भनेर होइन। जस तपाईँले ओरिजिनल्ली तपाईँले यसरी यो गर्नुभन्दा ल्यागी फिल हुन्छ यहाँ। अब मलाई चाहिँ ल्याग फिल भइरहेको छ किनभने मैले 120 हर्जको डिस्प्ले अर्को मोबाइलमा चलाएको छु होइन। सो मलाई चाहिँ ल्याग जस्तो टाइपको अलिकति ल्याग टाइप जस्तो फिल हुन्छ। तर तपाईँले जब यहाँ जानुहुन्छ नि पब्जी गेममा, यस्तो स्मुथ छ, यस्तो स्मुथ छ, यस्तो स्मुथ छ। यो म फर्स्ट टाइम खेल्दाखेरि त अचम्म खाएको कि मोबाइलमा यस्तो बल स्मुथ छ कसरी भनेर के। जस होइन, जस यसरी नै हो केटा हो। अनि तपाईँलाई म अलिकति गेम खेलेर चाहिँ देखाउनेवाला छु होइन, कस्तो हुन्छ के हुन्छ भनेर। एन्ड फोटो भिडियोहरू पनि म अहिले एकछिनमा तपाईँलाई देखाउँछु यो मोबाइलले चाहिँ कस्तो खिच्दो रहेछ भनेर। एन्ड सो यहाँ हेर्न सक्नुहुन्छ है कस्तो हुन्छ भनेर। ल हेर्नुहोस् न ल, आमामामामामामामा, तपाईँको 60 हर्जको डिस्प्ले भनेर सुहाउँदै सुहाउँदैन कि होइन। यहाँ अब खै गन फायरिङ कता छ यो, बल्ल बल्ल स्टार्ट हुँदै। यो 60 हर्जको डिस्प्ले भनेर सुहाउँदै सुहाउँदैन कि, एकदमै के 90 हर्जको डिस्प्ले जस्तै तपाईँको गरिरहेको छ कि। अनि अर्को कुरा चाहिँ ल्याग चाहिँ हुँदैन तपाईँको, फ्रेम ड्रपहरू चाहिँ हुँदैन है आइफोनमा। अब अरू ए आमामामामा यसमा खेल्न सक्दैन यार, मेरो सेटिङ होइन है केटा हो। त्यही पनि एक दुई किल, एक किल भयो भने हानेर हेरौँ न होइन के छ र। खास गरी यहाँ 4 फिङ्गर खेल्छु म। हो एक किल, ओके, एक किल, एक किल, एक किल। तपाईँको पछि पछि चाहिँ के भन्छ हिटिङ चाहिँ अलिकति आउन सक्छ तपाईँको होइन, त्यही भएर तपाईँ खेल्दा खेल्दा पछि हिटिङ चाहिँ आउन सक्छ है तपाईँको। त्यो त अब त्यो त सबै फोनमा आइहाल्छ होइन। जस तपाईँले हेर्न सक्नुहुन्छ एकदमै बवाल के। अब यहाँ खै एउटालाई मारिदिनु। खेल्ने टु फिङ्गर खेल्ने मसँग। अब जस्तै केटा मैले देखाउनु खोजेको चाहिँ तपाईँलाई हेर्नु यहाँ स्मुथ होइन, एकदमै स्मुथनेस। त्यो साउन्ड पनि चेक गरौँ कतिको आउँछ। के भएको साउन्ड? ए अफ साइलेन्ट मोड पो गरेँ। साउन्ड पनि हेर्न सक्नुहुन्छ डिसेन्टै छ होइन, त्यस्तो लाउड चाहिँ छैन तर डिसेन्टै छ है। लै ओके गाइज, त्यो साउन्डहरू पनि सुन्नु भइहाल्यो होला। जस पब्जीको लागि चाहिँ एकदमै बल छ, टिनेजर्सको लागि चाहिँ 30-40 थाउजन्डमा तपाईँलाई अलिकति ब्रान्डेड होइन एउटा फोन लिन सक्नुहुन्छ भने चाहिँ यो चाहिँ दामी नै छ है त्यो चाहिँ। अनि ओ यसले त के हो P90 ल्याएर खेलिरहेको छ, कहाँबाट ल्यायो P90? Okay हेर्न सक्नुहुन्छ होइन, गेमको लागि चाहिँ यही हो होइन। जस पब्जी चाहिँ डन है त, पब्जी चाहिँ ओके। सो यहाँ हेर्न सक्नुहुन्छ भर्खरको भर्खर तपाईँको 2% चाहिँ डाउन भयो है पब्जी गेम खेल्दाखेरि। अनि त्यसपछि अलिकति थोरै हिट चाहिँ मलाई फिल भयो होइन एकछिनमै। सो अरू कुरा भने चाहिँ यही हो। तपाईँलाई म अब फोटोको बारेमा फोटो देखाउनेवाला छु, फोटोको क्वालिटी र भिडियो क्वालिटी भयो तपाईँको है। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको जस नर्मल तपाईँको 12 मेगा पिक्सलमा खिचेको होइन, जस राम्रै छ। गोप्रोले चाहिँ तर अलिकति अर्कै कलर टिपिरहेछ। एन्ड मैले भनेको चाहिँ यही हो है तपाईँको है। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यति राति होइन, जस तपाईँको पुरै तपाईँको त्यो के भन्छ ग्रेनहरू नै छैन कि। अब नर्मल मोबाइलमा भएको एन्ड्रोइड मोबाइलले चाहिँ ग्रेन एकदमै निकाल्छ होइन, मेरो S22 अल्ट्राले पनि वाइल्डै ग्रेन निकाल्छ। तर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, जस तपाईँलाई भिडियो खिच्नुहुन्छ भए चाहिँ एप्पल चाहिँ बेस्ट हो है तपाईँको लागि चाहिँ अहिलेसम्मको लागि। जस तपाईँको यो 12 त झन् तपाईँले 30-40 थाउजन्डको बिचमा अन्डरमै पाइहाल्नुहुन्छ। अर्को एक दुईवटा पनि फोटो देखाइहालौँ, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ होइन, राम्रै छ, डिटेल छ। जस अलमोस्ट एराउन्ड तपाईँको 3-4 इयर्स ब्याकको मोबाइल चाहिँ होइन, जस यतिसम्म गर्नु भने चाहिँ राम्रै हो है। जस हेर्नु सक्नुहुन्छ रातिको, यो रातिको पनि यतिसम्म भनेको चाहिँ धेरै ठिक हो है। एन्ड्रोइडले चाहिँ यति साह्रो चाहिँ क्याप्चर चाहिँ गर्न सक्दैन होइन, त्यो टाइममा भनौँ। अनि जस तपाईँले यहाँ चाहिँ भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, एकदम बवाल छ जस होइन। भिडियोको लागि चाहिँ जस मलाई यो प्राइस रेन्जमा तपाईँको अहिलेको हुन्छ नि, अहिलेको जस प्राइस सेकेन्ड ह्यान्ड मोबाइलमा प्राइस रेन्जमा चाहिँ यो चाहिँ एकदमै बवाल लाग्यो है। अब यही हो 4K 60 FPS खिचिरहेको छु यो चाहिँ। सो यहीँबाट एउटा पनि फोटो खिचेर हेर्नु है त कस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। ल एउटा फोटो मैले खिचेँ भर्खरै, एन्ड यहाँ हेर्न सक्नुहुन्छ है, राम्रो छ है क्वालिटी चाहिँ एकदमै। अनि तपाईँले यहाँ भिडियोग्राफी पनि एउटा खिचेर हेरिहाल्नु कस्तो देख्छ भनेर। सो यहाँ हेरिदिउँ, हेर्न सक्नुहुन्छ स्मुथ, एकदमै स्मुथ छ कि जस भिडियो र क्यामेरा पनि एकदमै राम्रो छ। तपाईँले यहाँ अरू अरू स्लो मोडहरू, पोर्ट्रेट मोडहरू यताउता सबै पाउन सकिहाल्छ होइन, नर्मल कुराहरू भइहाल्यो यो त। सो यो फोन चाहिँ 2025मा वर्थ it छ कि छैन त केटा हो? रियल क्वेसन नै त्यही हो कि होइन। जस तपाईँहरू बढी जस्तोले अब मेरो भिडियो हेरिराख्नु भएकोले अब टिनेजर्स हुन सक्नुहुन्छ, कोही कोही अब ड्याड भइसक्यो हुन सक्नुहुन्छ होइन, कोही कोहीले चाहिँ अब एप्पल एउटा मोबाइल चलाइदिइहालौँ न त भन्न सक्नुहुन्छ होइन। अब उहाँहरूको लागि चाहिँ म यो मोबाइल चाहिँ वर्थ इटै छ भन्छु है। अहिले पनि 2025मा नि it's worth it है केटा हो है, एकदमै वर्थ लाग्यो। अब 14 मिनट भइसक्यो, अहिलेसम्म ओन्ली 3% ब्याट्री डाउन भइरहेछ है। तपाईँले 4% है, 94 भयो अहिले, 98बाट स्टार्ट गरेको थिएँ मैले, त्योभन्दा अगाडिदेखि पनि चलाइरहेको थियो। एन्ड के अरे अहिले चाहिँ 94% भयो। सो ब्याट्री पनि राम्रोसित ब्याकअप दिइरहेछ। एन्ड एकदमै राम्रोसित हेरेर लिनु है मोबाइल चाहिँ आइफोनहरूको। तपाईँको डिस्प्ले चेन्ज भएको यताउता हुनसक्छ तपाईँको, त्यस्तो चाहिँ हेर्नु अलिकति पसलबाटै जस किन्नु, तपाईँहरू किन्नुभयो भने के त के भन्छ ह्यान्ड टु ह्यान्डै किन्नुहोस् होइन, मान्छेहरूसँग राम्रोसित हेरेर। सो यो चाहिँ वर्थ छ है। तपाईँले अहिलेसम्म हेर्नु भइसक्यो, क्यामेरा राम्रो छ, ब्याट्री पनि राम्रो दिइरहेछ अलिकति होइन। अहिलेको जस्तो चाहिँ दिँदैन किनभने यो ब्याट्री पनि फेरि सानै छ कि 2800 मात्रै छ यसमा चाहिँ एमएच चाहिँ। सो अल स्पेक्समा यताउता हेर्दाखेरि चाहिँ यो चाहिँ वर्थ इटै छ है अहिले पनि 2025मा पनि भेरी वर्थ it है एकदमै है केटा। तपाईँको स्लिक डिजाइन, क्यामेरा राम्रो छ, डिस्प्ले राम्रो छ, गेमहरू खेल्न एकदमै राम्रो छ, तपाईँको ब्याट्री ब्याकअप पनि राम्रै दिइरहेछ अहिलेसम्म चाहिँ होइन, मेरो हेरेको अनुसारमा चाहिँ राम्रै दिइरहेछ। सो तपाईँले यहाँ अपडेटहरू पनि पाइसक्नुभयो iOS 18को यसपालिको। सो अझै पनि यो अर्को वर्ष 2 वर्षसम्म चलाउनलाई नि एकदमै 2 वर्ष चलाउनलाई नि ठिक्क हुन्छ है अझै पनि होइन। एन्ड अर्को वर्ष पनि अपडेट चाहिँ आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ किन किन। एन्ड यति नै हो है गाइज आइफोनको बारेमा चाहिँ, यसपालि यो मोबाइलको बारेमा चाहिँ। सो वर्थ it छ केटा हो, किन्ने भए चाहिँ किनिहाल्नु तपाईँहरू पनि होइन, तर हेरेर किन्नु है कसो भनेर। मलाई त यो एकदमै राम्रो लाग्छ तपाईँको यहाँ होइन, चिटिक्क छ, हातमा पनि चिटिक्क देख्छ यो आइफोन चाहिँ। तपाईँले अलिकति धनी धनी पनि देख्नुहुन्छ सक्नुहुन्छ होइन, त्यो कुरा चाहिँ छुट्टै हो। जस यो यसपालिको भिडियोको लागि चाहिँ guys, so good bye, take care and peace out guys.